दिनमा तपाईहरु सबैको सुखद भविष्य होस् भन्ने हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र तपाईहरुसँग सधैँ साथमा पनि म रहन्छु। आज अब कम समय त के भन्ने, 3 घन्टाभन्दा बढी बसिसकियो, यसलाई कम त भन्दै भनिन्न, तर अब त्यसै अब अहिले समय कम भयो भनेर म जान चाहिँ चाहन्न, किनभने समय यथेष्ट हामी बसेकै छौँ। त्यसकारण जुन यो आशा बहिनीले जुन चाहिँ यहाँ गर्नुभयो, वास्तवमा यो कार्यक्रमहरू निकै नै अनुकरणीय छ, निकै नै गर्नुभएको छ। सबैलाई सम्मान गर्ने भन्ने हृदय, उहाँको मन, उहाँको चाहिँ एउटा भावना चाहिँ ठुलो हो, त्यसको कदर गर्नुपर्छ र उहाँलाई एकदम हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले हामी बसिन्जेल केही कुराहरू राखिन्जेल पनि यहाँ बसिदिनु भएकोमा, पेसेन्स राखिदिनु भएकोमा सम्पूर्णमा पुनः धन्यवाद व्यक्त गर्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सारगर्भित मन्तव्यका लागि र प्रमुख आतिथ्यता ग्रहणका लागि। अब भने हामी प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्नतर्फ अगाडि बढिरहेका छौँ। प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म उपमहासञ्चार प्रणालीका अध्यक्ष